हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ म हजुरहरूको माझ आइसकेको छु डेली भ्लग्स लिएर। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आइसके। अनि मेरो भिडियोमा स्वागत छ। अनि आज पनि म खाना पकाउँदैछु साथीहरू। दाल सबै रेडी भइसक्यो, भात दाल चाहिँ रेडी भइसक्यो। तरकारी चाहिँ कोपी र आलुवाला पकाउँदैछु है साथीहरू। अनि अब यसरी पकाउँदैछु। अनि गुड मर्निङ नानी,
Good morning.
के गरेको अब? हिमे छोरी चाहिँ अहिले उठेर आएर है यहाँ भद्रगोल पारामा
पानी पनि दिनुभएको छैन भने।
पानी पनि खाएको छैन। कहाँ पुगेर आएको?
घरमा उता लगाएर।
उता ठुलो मम्मीको घरमा पुगिसक्यो, पुगेर पनि आइसक्यो, तर अनि पानी खाएको छैन म। अनि त्यही हो साथीहरू, अब आजको मेरो भिडियो चाहिँ यसरी सुरु गरेँ। अब कहाँ गएर अन्त्य हुन्छ त्यो त अब थाहा छैन सुकितालाई है। सुरु चाहिँ गर्दैछु। अनि यहाँ म चाहिँ अब के भने नि साथीहरू, हिजो चाहिँ मेरो साथीले पठाइदिएको
खै
कोसेली पनि मैले भिडियो थोरै बनाएको छु क्लिप्स। दाइ आउनुभएको छ नि त, अनि त्यही भएर अनि मामाले ल्याइदिनु भएको कोसेली चाहिँ क्या
तपाईँको साथी हो?
अनि ठुलो मम्मी त मेरो साथी हो नि त, हामी पहिला सँगै पढेको 11-12 मा। अनि पठाइदिएको कोसेलीलाई पनि मैले थोरै राखिदिएको छु, हजुरहरू हेर्नु है हस्। अनि आजको दिन के के हुन्छ त्यो पनि म हजुरहरूलाई भिडियोमा राख्नेछु। साथीहरू मेरो त यस्तोवाला कोसेली आएको छ नि, आम्बोवाला कोसेली आएको छ। सबैभन्दा धेरै मन नपर्ने चाहिँ मान्छेहरूलाई यही होला है। कसलाई मनपर्छ अकबरे सम्पर्क गर्नुहोला। यति धेरै छ, यति मिठो हुन्छ नि फेरि पहाडको त झन् बेग्लै सेन्ट आउँछ के। अनि यसरी छ। अनि त्यहाँदेखि यहाँ साग भइहाल्यो, अनि यो तितेबी। अनि साथीहरू यहाँ चाहिँ सुकुटी छ है, सुकुटी कसलाई मनपर्छ कि मन पर्दैन, सुकुटी छ। अनि यहाँ चाहिँ घिउ, जहिले मेरो साथीले चाहिँ घिउ पठाइदिन्छ। यो 1 केजी चाहिँ मेरो, यो चाहिँ यहाँ दिदीले माग्नु भएको पनि हो। अनि यहाँ टोटोला पनि बाटोमा भेट्नुभएछ दाइले, अनि किनेर ल्याउनु भएको अरे के। अब टोटोला है, टोटोला कसलाई मनपर्छ यो टोटोला? यो चाहिँ एकदम मलाई मनपर्छ। अब अनि त्यो भयो होइन। अनि यहाँ लास्ट मनपर्ने चाहिँ यहाँ छ नि हौ, जिन्दगानीमा लास्ट मनपर्ने चाहिँ तपाईँहरूलाई यस्तो मनपर्छ कि मन पर्दैन? यो चाहिँ रुख टमाटर, यो चाहिँ एकदमै झन् यामी यामीवाला हुन्छ। अनि म चाहिँ यिनीहरू राख्नुपर्ने हुन्छ। अनि अब यतिखेर चाहिँ अनि दाइ आउनुभएको छ, अब भात पकाएर दिनुपर्ने, भात चाहिँ पाकिसकेको छ, अब भात दिनुपर्ने हुन्छ। अनि यहाँ सुकुटी यामीवाला सुकुटीलाई पनि हेरौँ न अलिकति, अब देखाइहालेँ है, सुकुटीलाई पनि देखाइहालौँ न। अब यहाँ यस्तो यामीवाला के सुकुटी पनि, यस्तो यामीवाला सुकुटी यस्तो छ। कसलाई मनपर्छ सुकुटी? सुकुटी त झन् एकदमै यामीवाला हुन्छ नि। यस्तरी छ है। अब यहाँ सुकुटी चाहिँ केसँग खाने? मालिङ्गो त मालिङ्गोहरूसँग खाँदा, जेसँग खाँदा पनि हुन्छ सुकुटी है। कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ फाइनली यस्तोवाला मेरो गिफ्ट आइसकेको छ है। अनि यी साथीहरू यहाँ हेर्नु नि, मेरो अब साथीले भन्दा पनि यो टोटोला चाहिँ दाजुले किनेर ल्याउनु भएको रहेछ। अनि अब कतिपयले त टोटोला अब देख्नु नै भएको छैन होला है। कति अब यो लेख अति लेखमा त हुँदैन नि त यो टोटोला त। अनि कतिले खानुभयो होला, कतिले खानु भएको छैन होला। अनि आज चाहिँ म पनि टोटोला पकाएर खानेवाला छु है। अब यसलाई म चाहिँ केलाउँछु। अनि अब आफ्नो आफ्नो पारा हुन्छ पकाएर खाने। म त अब मलाई त अब त्यसरी सुकितालाई, तर पनि यहाँ टोटोलालाई चाहिँ मैले राखेर अब केलाइदिन्छु है। अब यो।
टोटोला तपाईँहरू कसरी केलाउनुहुन्छ? अब मेरो आइडिया चाहिँ यस्तै हो, यसरी गर्ने, अनि यसरी सानो सानो बनाउने, अनि यसरी केलाउने साथीहरू। यस्तो भयो, देखिएको छ छैन, यस्तो भयो है त। यसरी केलाएँ है मैले चाहिँ। अब म चाहिँ यो सबै केलाइसक्छु है त। यी साथीहरू, मैले चाहिँ टोटोला चाहिँ यसरी केलाएर रेडी बनाएँ। अनि अब चाहिँ यसलाई चाहिँ मजाले म धुन्छु अनि बफ्याउनु पर्ने हुन्छ है साथीहरू। म चाहिँ अब यसलाई चाहिँ धुनु थालेको, अब म देखाउँछु अब धोइसकेपछि। अनि यतै आउनु बित्तिकै कोही चाहिँ फुटबल हेर्नु थाल्यो, एउटा भात खाँदैछ। अनि म चाहिँ अब यो बनाउनु पर्ने हुन्छ। साथीहरू, मैले यसरी बसाएँ। अनि यहाँ चाहिँ मैले नुन र हल्का बेसारलाई पनि एड गरेको छु। अब यसलाई चाहिँ म उमाल्नु पर्ने हुन्छ है त। अब यसरी अब आफ्नो आफ्नो तरिका, अब तपाईँहरू कसरी पकाउनुहुन्छ, म त यस्तै सादावाला सुकिताको पकाइ। यी साथीहरू, मैले चाहिँ टोटोला चाहिँ बफाएर पनि ल्याइसकेँ। अनि यहाँ टमाटर, यहाँ अकबरे खोर्सानी, अनि यहाँ प्याज, अनि यहाँ चाहिँ लसुन र अदुवा काटेर रेडी बनाएको छु। अनि यहाँ चाहिँ पाँच फोरन मसला पड्काउने। अनि यहाँ चाहिँ मैले कराई बसाएर पनि तेल पनि खारिसकेको छ। अनि मैले पाँच फोरनलाई पनि हालिसकेँ। अब त्यस पछाडि चाहिँ म चाहिँ पाँच फोरन अब भए पछाडि चाहिँ यो अदुवा र लसुन हालेँ साथीहरू। अनि अब यो चाहिँ मेरै पारामा है। अब म अरू जस्तो अब रेसिपीवाला बनाउने त होइन भिडियो, तर के भन्छ अरे, अब जे जानेको छ त्यही त गर्नु पर्यो नि त। अब डेली भ्लग बनाउने भएपछि त जे जे गरेको छ त्यही त्यही है। अब प्याजलाई पनि हालेँ, बात मार्दै मार्दै है, बात मार्दै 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 सुकिताले गर्छ नि त हौ। अनि त्यही भएर अनि फेरि मैले यो अकबरेलाई पनि हालेँ साथीहरू भनेर भन्न नमिल्ने हो। यसरी म चाहिँ बनाउँदैछु भनौँ न है। अब क्यामेरा पनि एक हातले पक्रिरहेको छु, कता कता क्यामेरा आधी देखिँदैछ होला, आधी देखिँदै छैन। आफ्नै सुर आफ्नै ताल के हौ यो सुकितालाई त के हौ है, आफ्नै सुर आफ्नै ताल। अनि अब यो पनि अब साथीहरू, यो चाहिँ हल्का ब्राउन कलर भयो। अनि त्यस पछाडि चाहिँ मैले यो यसलाई पनि एड गरेँ। अब चाहिँ नुन हाल्छु साथीहरू, अनि बेसार हाल्छु, अनि सक्छ है मेरो चाहिँ। अनि यो हाल्छु म एकछिनमा। अब नुनहरू हाल्ने, अनि त्यही हो, बेसार चाहिँ अब एकछिन पछाडि हाल्ने। अब नुनले चाहिँ यो टमाटरलाई चाहिँ गलाउँछ नि त, अनि त्यही भएर नुन चाहिँ अगाडि हाल्नुपर्ने हुन्छ। अब यस्तो भयो है। साथीहरू, यता चाहिँ म घिउ पनि खार्दैछु है। अब कोसेली आएको त बनाइहाल्नु पऱ्यो नि त नि होइन। अनि उता पनि यस्तो हुँदैछ, अनि यता पनि घिउ खार्दैछु। मैले चाहिँ अब यो टमाटरहरूलाई चाहिँ यत्तिको बनिन्जेल पकाइसकेँ साथीहरू। अनि अब यो चाहिँ अब मैले चाहिँ यहाँ ल फाइनल्ली टोटोलाको फुललाई एड गर्छु है त। अनि अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। अब आफ्नै पारामा है सुकिताले फेरि अब त्यसरी पकाउन राम्रो मिठो जाने होइन। मैले चाहिँ अनि बेसार चाहिँ अघि एड गरेँ, मैले हजुरहरूलाई देखाइनँ। अनि अब यस्तो भयो। अब यसलाई चाहिँ हल्का एकछिन चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ। फ्राई के भुटान गर्नुपर्ने हुन्छ के। अनि यता पनि यसरी भइसक्यो। अब यो चाहिँ म हल्का भुट्दैछु। यो चाहिँ साथीहरू नि अब स्वास्थ्यको लागि चाहिँ अब एकदम अर्ग्यानिक। अनि यो प्रेसर हुनेहरूले त विशेष अब यो टोटोलाको फुल चाहिँ अब खानुपर्छ भन्छन्, भन्छन्, भन्छन् हो कि होइन? साथीहरू, पाकिसक्यो है यो चाहिँ टोटोलाको फुल चाहिँ फाइनल्ली।
पाकिसकेको छ, यस्तोवाला भयो यो चाहिँ है यसरी। अनि कतिले त खानुभएको छैन होला। अब अनि मैले चाहिँ यसरी बनाएँ। यो चाहिँ मिठो हुन्छ, तितो तितो हुन्छ, मिठो हुन्छ। अनि यो घिउ चाहिँ अब यसरी उम्लिराखेको छ। यो चाहिँ अनि मैले यो अब यस्तो लगाइराख्यो भने चाहिँ यो चाहिँ अब उम्लेर जाँदैन नि त, त्यो छोडेर काम गर्न पनि मिल्छ, नत्र घिउ त उम्लिन्छ नि त नि है। उम्लेर जाने भएकोले चाहिँ मैले यो यसरी गाडिराखेको साथीहरू। अनि त्यही भएर अनि अब यो फेरि ततिँदैन पनि के, चिसै हुन्छ। अनि त्यसरी अनि यहाँ भात खाँदैछ, उसलाई पनि अब टोटोलाको फुल चाहिँ दिनुपर्ने हुन्छ। साथीहरू, अब मैले चाहिँ भात चाहिँ खाइसकेको है, सबैजनाले अब घरमा हुने जतिले चाहिँ। अनि घिउ चाहिँ यस्तो भइसकेको छ है, यस्तो छ। अनि मैले यता अब यो खोर्सानीलाई पनि यसरी मैले चाहिँ छुट्याएर गर्दैछु है साथीहरू। छुट्याएर भन्दा पनि यो अब रातो चाहिँ मैले अलिकति चाहिँ अब अचार लाउनु पर्ला भन्दैछु कि, अचार राख्नु पर्ला बट्टामा कि त उसिनेर बफाएर सुकाउनु पर्ला। अनि यो अब हरियो चाहिँ अलिअलि साथीभाइहरूलाई पनि यी मेरो यस्तो भयो भनेर मेरो साथीकोबाट कोसेली आएको भनेर बाँडिदिनु पर्ने हुन्छ। यस्तो छ है साथीहरू। अनि मैले यहाँ कुहिएको चाहिँ छानेको छु। अब यो चाहिँ म चाहिँ अब मेन कुरा चाहिँ यसलाई चाहिँ अब धोएर सुकाउनु पर्ने हुन्छ है। अब यो चाहिँ अब एकदम पिरो हुन्छ, यो चाहिँ प्लास्टिकमा कभर लाएर मात्रै सकिन्छ है। यो म चाहिँ अनि त्यसो गर्नु पऱ्यो भन्दैछु। अनि यसरी छ, कस्तो ठुल्ठुलोवाला है, खाम खाम लाग्नेवाला है खोर्सानी चाहिँ। अनि यसरी छ है साथीहरू। ए साथीहरू, फाइनल्ली घिउ चाहिँ मैले बट्टामा पनि हालिसकेँ। यस्तोवाला भएको छ। अनि फ्रिजमा राखेको थिएँ, जमेछ पनि, कस्तो राम्रोवाला भएको छ है। यो चाहिँ अब एकदमै मिठो हुन्छ कि, एकदमै टेस्टीवाला हुन्छ। यस्तरी छ नि त। अनि अब यो म खोलेर पनि देखाउँछु। अनि यहाँ खोर्सानीलाई पनि एकदम गरेको छ, ठिक्क पारेको छु। यस्तो भएको छ, राम्रो चाहिँ जमेको छैन, मैले अहिले नै भरेको। तर यी यस्तो दाना अब यो बिरिरी दाना परेको छ। यो चाहिँ अब एकदमै मिठो हुन्छ नि त साथीहरू। अनि यस्तो भइसक्यो। अब मैले चाहिँ अनि यो फ्रिजमा राखेको थिएँ, अनि निकालेर हजुरहरूलाई देखाएको। अनि यो साथीहरू मैले अब पाकेको पाकेको चाहिँ छानेँ। अनि म चाहिँ अब यहाँ दुईवटा बट्टा पनि ठिक्क पारेँ, तर दुईवटा त भरिँदैन होला। अनि म चाहिँ यो चाहिँ नुनमा लाउनु भनेर के, अनि अब यो चाहिँ म चाहिँ अब यहाँ लाउँछु। कति राम्रो है, हेरिरहँ जस्तो भएको छ। अनि त्यही भएर म चाहिँ यो चाहिँ बट्टामा हाल्ने, अनि बट्टामा हालेर चाहिँ अब नुन हालिराख्ने। अनि पछि खोर्सानी नहुँदा चाहिँ अनि एकदम अब काम लाग्छ नि त नि है। अनि त्यस्तै हो साथीहरू, अब यस्तै यस्तै गर्दैछु म चाहिँ। अनि साथीहरू, अब त अब कसलाई यो खोर्सानीको सिजन कहिले सस्तो पर्छ भन्ने बारेमा चाहिँ थाहा छ कि छैन? अब यो भदौ लाग्यो, अब आज चाहिँ आजबाट भदौ लागेको रे। अब आजै नागपञ्चमी अरे पनि, नाग पनि टाँस्नु आएन साथीहरू हाम्रोमा त। अनि त्यही हो, नागपञ्चमीदेखि चाहिँ हिउँदो पनि लागेको भन्छ नि त नि है, अब जाडो सुरु भएको भन्छ नि त। अनि यो भदौमा चाहिँ अब खोर्सानी यहाँ चाहिँ सस्तो हुन्छ है। अब कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरूकोतिर चाहिँ के हुन्छ, तर यो यहाँ अब खोर्सानी यतिखेर मान्छेहरूले किनेर खोर्सानीहरू अचार लाउने के के बनाउने मन छ भने चाहिँ यतिखेरै गर्नुहोला। यतिखेर चाहिँ धरानमा चाहिँ एकदम खोर्सानी अब यो असारमा चाहिँ ए भदौमा चाहिँ साह्रै यो हुन्छ कि सस्तो पाउँछ साथीहरू। म यो बट्टामा लगाइसकेर देखाउँछु है त हजुरहरूलाई। यी साथीहरू, मैले चाहिँ यो ठुलो बट्टामा त अब नभरिने भयो, अनि यो सानो बट्टा खोजेर सानो बट्टामा लाएँ। अब चाहिँ म यहाँ नुन लगाइदिन्छु है त साथीहरू। अब म चाहिँ नुन मात्रै लाउने हो। अब यो नुनलाई चाहिँ अब म चाहिँ अब यो नुन लाउँदै जान्छु। अनि यो के भन्छ अरे, अब यो नुन बिलिँदै जान्छ नि त, अनि म फेरि थप्दै थप्दै जान्छु के। धेरै नुन हाल्यो भने चाहिँ एकैचोटि तल जान्छ, अनि तल गएर चाहिँ नुन चाहिँ नबिली बस्छ कि। त्यही भएर थोरै थोरै नुन हाल्दै अनि छोप्दै राख्दै घाममा निकाल्दै गर्छु है। म चाहिँ त्यसरी लाउँछु, तपाईँहरू कसरी लाउनुहुन्छ? अब कुनै कुनैले चाहिँ अब के भन्छ अरे, अब यो लाउनुहुन्छ नि त नि होइन, तेलमा। म चाहिँ तेल बिना राखेको। अब सधैँ पनि यसरी नै राख्थेँ, अब बिग्रिँदैन होला कि कहिले त बिग्रिन्छ पनि, बिग्रिँदैन होला। अनि साथीहरू, अब आजको मेरो भिडियोबाट पनि म बिदा माग्न चाहन्छु। आजको भिडियो चाहिँ अब यति नै। के कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिनुहोला, कमेन्ट छोड्नुहोला, म पनि आउने नै छु हजुरहरूकोतिर भन्दै यतिन्जेलसम्म मेरो भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नुभएको मेरो युट्युब परिवारहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ अब बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई सबैको सुखमय रहोस् अनि सबैको जहिले भलो होस् भन्दै बाई बाई साथीहरू।